आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सही सन्तुलन। जय मसीह। आज मंगलबार मे 28 तारिक जेठ 15 गते। आजको बाइबल खण्ड यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अनुग्रह र सत्यताले पूर्ण। हामीमध्ये कतिपय अनुग्रहमा प्रशस्त छौं, तर हामीले तिनीहरूलाई ठेस लगाउला कि भनी सत्यताको साथ मानिसहरूको सामना गर्न बेवास्ता गर्छौं। हामी अरू सत्यतामा बढी जोड दिन्छौं, तर मानिसहरूलाई परमेश्वरको अनुग्रह देखाउन चुक्छौं। तर येशू अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो अनि यस्तो सन्तुलन प्राप्त गर्नका लागि तपाईले प्रयास गर्नुपर्छ। आत्मिक कुराहरूमा चासो नराख्ने एकजना मानिसले छिमेकको ख्रिस्टियनसँग हल्का रूपमा सम्बन्ध स्थापना ग¥यो। तिनीहरूले पर्खालको वारिपारिबाटै कुराकानी गरे अनि एकअर्काका सरसामानहरू पैंचो लिए। त्यसपछि दुःखको कुरा, त्यो अविश्वासी मानिसकी पत्नीलाई क्यान्सर लाग्यो र तिनको मृत्यु भयो। उसले पछिबाट लेखेको पत्रको अंश यहाँ छ। म पूर्ण रूपमा निराश थिएँ। म तन्द्रामा परे जस्तै भएर अन्तिम संस्कारको तयारी गरेँ। सेवा सकेर खोला किनारको बाटोमा रातभर हिँडेँ, तर म एक्लै हिँडिनँ। मलाई लाग्छ मेरो छिमेकी मेरो निम्ति डराएको कारण रातभर मसँग रहे। उनी बोलेनन्, उनी मसँगै हिँडेका पनि थिएनन्। उनले मलाई पछ्याए मात्र। जब बिहान खोलामाथि घाम उदायो, उनी छेउमा आए र भने, हामी केही खाजा खाउँ। म अहिले चर्च जान्छु, मेरो छिमेकीको चर्च। मेरो छिमेकीले मलाई देखाएको जस्तो वास्ता सृजना गर्न सक्ने धर्मबारे म थप जान्न चाहन्छु। म मेरो बाँकी जीवनभर यस्तै प्रेम गर्न र प्रेम गरिन चाहन्छु। बिउ छर्नु अघि तपाईले जमिन तयार गर्नुपर्छ भनी कुनै पनि किसानले तपाईलाई बताउँछन्। प्रेम निष्कपट होस्, जुन कुरा तपाईले रोमीको पुस्तक 12 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईले मानिसहरूलाई कृपालु व्यवहार गर्नुहुन्छ, तपाईले उनीहरूसँग बाँडचुँड गर्न चाहनुहुने सत्यताको लागि उनीहरूले आफ्नो हृदय र मन खोल्नेछन्। यसकारण आफ्नो विश्वास र अरूसँग बाँडचुँड गर्ने अवसर सृजना गर्नका लागि सत्यता र अनुग्रहको सही सन्तुलन मिलाउनु आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।